लायन्स अन्तर्राष्ट्रियले विश्वभरि सेवाका कार्यहरू गर्दै आइरहेको छ। मानवीय सेवामा समर्पित संस्था हो। हाम्रो मुख्य नारा नै we serve भन्ने हो। केही परम्परागत सेवाका फिल्डहरू छन् जसलाई हामी ग्लोबल कज भन्छौँ र विश्वको 210 भन्दा बढी मुलुकहरूमा यी कामहरू जस्तो इन्भाइरोमेन्टमा, चाइल्डहुड क्यान्सरमा, भोक हामी हङ्गर भन्ने गर्छौँ त्यसमा, इन्भाइरोमेन्टमा, डिजास्टर रिलिफमा, यसरी हामी एवारनेस प्रोग्रामहरू काम गरिरहेका हुन्छौँ। तर स्पेसल्ली यो वर्ष मेरो कार्यकाल लायन्स इयर 26-27मा चाहिँ केही पृथक र केही नवीन कार्य गरौँ भन्ने सोच बनाएको छु मैले। म केही संक्षिप्त यहाँलाई भन्न चाहन्छु। जस्तो कि हामी लायन्सहरूले अन्तर्राष्ट्रियलाई लेभी तिर्नुपर्छ या सदस्यता प्रत्येक साल नवीकरण गर्नुपर्छ। सदस्यता नवीकरण अरू विभिन्न प्रोग्रामहरू एटेन्ड गर्दाखेरि आर्थिक भार पर्न गयो साथीहरूलाई भन्ने उद्देश्यले अब हरेक लायन्स क्लबहरूलाई सस्टेनेबल बनाउनु पर्यो या आर्थिक रूपमा सम्पन्न बनाउनु पर्यो भनेर केही त्यस्ता कार्यक्रमहरू हामीले ल्याएका छौँ जसबाट लायन्स क्लबहरूलाई उत्पादनशीलतासँग जोड्न सकियोस्, त्यस्ता कामहरू केही हामीले सोच बनाएका छौँ। र अर्को हामी सेवा गर्ने संस्था भएको नाताले केही दीर्घकालीन प्रभाव छोड्ने खालका कामहरू हामी गर्ने सोच बनाएका छौँ। जस्तो कि एउटा राम्रो ठाउँमा एउटा राम्रो सुविधा सम्पन्न प्रतीक्षालय बनाउन सकियो भने त्यो बीसौँ वर्ष टिक्छ। एउटा विद्यालयमा या कहीँ त्यस्तो उपयुक्त ठाउँमा राम्रो नेचुरल ट्रिटमेन्ट सहितको पानीको ट्याङ्की या खानेपानीको व्यवस्था गर्न सकियो भने त्यो वर्षौँ टिक्न सक्छ। या कहीँ विभिन्न मन्दिरहरूमा, विद्यालयहरूमा, हस्पिटलहरूमा अहिले साना नानीहरूलाई स्तनपान गराउने स्थानको कमी छ, आमाहरू त्यसबाट पीडित हुनुहुन्छ, त्यो हामीले व्यवस्था गर्न सकियो भनेदेखि मानवीय सेवा पनि हुने, देखिने काम लायन्सको ब्रान्डिङ पनि हुने र त्यो दीर्घकालीन केही लामो समयसम्म त्यसको प्रभाव रहिरहने यस्ता केही नवीन कार्यहरू हामीले सोचेर अगाडि बढाउने सोच बनाएको छ। यो वर्ष केही नयाँ ढङ्गबाट केही समाजसेवा सम्बन्धी जनचेतना फैलाएर समाजका दिनदुखी मानिसहरूलाई कसरी राहत पुर्याउन सकिन्छ, त्यो एउटा सीमित एरिया, एउटा गाउँको स्तर कसरी उचाल्न सकिन्छ भनेर हामीले त्यो लायन्स भिलेजको अवधारणा ल्याएका छौँ। केही वर्षदेखि चलेको छ। त्यहाँका जनताहरूलाई लायन्सले हाम्रो लागि केही गरिरहेको छ भन्ने अनुभूति दिने गरी हामी त्यो क्षेत्रमा गएर काम गर्छौँ भने जहाँ जे आवश्यकता हुन्छ हामी स्कुल विद्यालयका कलेजका छात्र छात्राहरूलाई एवारनेस प्रोग्राम जस्तो मेन्टल हेल्थको, ड्रग एडिक्सनको यस्ता विषयमा पनि प्रोग्राम लिएर जान्छौँ भने हामी आवश्यकता अनुसार कदम चाल्छौँ र पक्कै पनि यो साललाई चाहिँ केही पृथक बनाउने सोच छ। हामी वार्षिक कार्ययोजनाहरू बनाउँदै पनि छौँ। लाइक माइन्डेड साथीहरू जो अनुभवी हुनुहुन्छ, मेरा अग्रज पिँढीजीहरू हुनुहुन्छ, उहाँहरूसँगको सल्लाह, राय, सुझाव र इन्टरनेसनलको ट्रेन्ड हेरेर हामी कार्ययोजना बनाउँदैछौँ र पक्कै पनि केही परम्परागत अहिले हजुरले भने जस्ता कार्यभन्दा दुई चार कार्यहरू पृथक हुन्छन् जसले समाजमा दीर्घकालीन र गहिरो छाप छोड्छन् र सकारात्मक परिवर्तन ल्याउँछ।